Hello guys, welcome to Mister Ghising channel. अनि आज चाहिँ हामीले फेरि परिकार परिकारको खानेकुराहरू लिएर आएको छौँ। खानेकुरा भन्नाले भात नर्मल हो होइन, अरू यसो भातसँग तरकारी। आज चाहिँ भात दन्काउनु लागेको गाइज, यसो हेरौँ। यो चाहिँ हाम्रो के भन्छ अरे, छोइला, राँगाको छोइला।
धानको
अनि यो चाहिँ हाम्रो कुखुराको पाङ्ग्रा, जाते पाङ्ग्रा जाते जे भने नि।
अँ
यो चाहिँ हाम्रो कुखुरा।
कुखुराको मासु
मासु,
यसलाई चाहिँ नदेखाउँ होला, यो चाहिँ अलिअलि ग्रेभी छ, ढल्क्यो भने चुहिन्छ होइन।
मेड बाई मेड बाई सिमराम।
सिमराम,
अनि यहाँ त्यहाँ चाहिँ हाम्रो
आमा, अनि यो चाहिँ
सलाद।
सलाद
सलाद छ, सलादलाई त हेप्दैछु गाइज मैले।
होइन, अनि यो चाहिँ हाम्रो दाल भइहाल्यो।
ठिक छ। यो चाहिँ दाल छ, यहाँ चाहिँ टपमा घिउ छ होइन, घिउको टपिङ।
अनि माम
अब अरू भने त्यस्तै हो गाइज। अब खान सुरु गरौँ है त, देखेर पानी आइसक्यो।
ल Let's go guys, हामी रेडी छौँ खाने होइन त।
ल ल
ल खाउँ है, आफ्नो आफ्नो मर्जीले के के खानु मन लाग्छ।
ल है, म चाहिँ पहिला सुरु भातै हान्ने हो आफूलाई त।
पहिला
ल दाल तातो छ।
अनि गाइज यसमा चाहिँ हाम्रो के छ भने भात फाल्न पाउँदैन भन्ने मात्रै चाहिँ कुरा छ।
बाङ्गो होला
अनि त्यही भएर हामीले धेरै धेरै पनि लिएको छैन, थोरै थोरै लिएको हो।
जे होइन,
एउटा एउटा खुर्सानी हाल्ने।
म त खाँदैन खुर्सानी।
बरु यो नखाँदा भयो, तर भात चाहिँ फाल्न पाएन।
सानो दाल तरकारी हालेर खाउँ तर।
ल
कसरी हाल्नु कस्तो अप्ठ्यारो भयो क्या।
अप्ठ्यारो भयो, सुई सुई प्लेटले नै खनाउनु नि, के छ र।
के दाल हाल्ने के चाहिँ म
होइन क्या, यो छिन्दैन।
हात तल गर, आफ्नो मात्रै हातले खाने हो क्या
यो हो नि त,
जर्क्स खाइन्छ।
मेरै हातले खाइदिन्छु क्या।
भन्नाले आफू मात्रै खाने क्या। ल गाइज फर्स्ट बाइट, ए चियर्स रे।
म त खाइनँ।
ल गाइज मैले फर्स्ट बाइट खाएँ है।
कस्तो मिठो भयो त मैले बनाएको मासु।
ए यसले बनाएको मासु लिएको छैन, मलाई नि हाल्दैन यार। भयो, thank you. मासु धेरै भयो है।
सानोले
अर्कोचोटि चाहिँ हामी अब सागपात मात्रै खान्छौँ।
है मासु त कसरी आयो,
ओके गाइज, भोकले खरिएको थियो, पानी ल्याइदिएँ सानी।
ठिक छ।
यत्रो बेर सम्झ्यो।
फ्रिजमा छ, डिप फ्रिजमा।
डीमा
चिसो पानी घमलाङ घमलाङ खानु। हामी चाहिँ धेरै धेरै भात खाँदैनौँ गाइज। अनि बोटुकामा थकाली स्टाइल, बोटुकामा खाँदेर हालेको।
दामी भएछ यार गाइस, भात र दाल चाहिँ यार।
Thank you.
मासु चाहिँ
मासु चाहिँ ठिक ठिकै भयो
बेजत भयो
होइन है गाइस, दामी, यस्तो दामी छ।
पानी खाने तिमीहरू?
सानोले बनाएको नराम्रो हुनु असम्भव।
छोइला दामी यार, पाङ्रा पनि खानुपर्छ। Good morning pineapple.
दामी है, दामी है।
मिठो भयो।
पाङ्रा कमिङ।
तर जे भने भातै हो क्या है, खानुपर्ने चाहिँ
हामी नेपालीलाई
भातैहरू। हामी भातै खानु सक्दिनँ क्या।
भात खानु सकेन भने चाहिँ पनिसमेन्ट छ है गाइस।
के को एक त सकिहाल्छ नि, यही पनिसमेन्ट भन्छ। औ पाप लाग्यो,
सराब यार
सरापेको हो पनिसमेन्ट भनेर तिमीहरू त्यस्तो भएको। हामी सराएको जाने छोइला खाँदैन त,
होइन, भात चाहिँ खाएन भने चाहिँ
म हालिदिन्छु, तिमीले कस्तो अप्ठ्यारो गरेर हाल्यो। नपोखाऊ है,
केही हुँदैन। ए
हात पेल्दैन। उयो प्याजहरू पनि खान्छस्? पाङ्रा
बाङ्गो चाहिँ अहिले आउँछ एकछिनमा।
पाङ्रा चाहिँ खान्छु म, पाङ्रा चाहिँ।
एकछिनमा। सरी है, मेरो स्वर कस्तो आएर भात हालेर
ओइ भात खाने बेलामा धेरै बोल्नु हुँदैन, गम गम खा त।
गफ गर्दै खानु पऱ्यो नि त।
दामी भएछ गाइस पाङ्रा पनि यार। पाङ्रा पनि सानोले नै बनाएको हो,
छोइला चाहिँ मैले बनाएको,
छोइला चाहिँ यसले बनाएको।
यसले चाहिँ खाने मात्रै काम गरेको।
मैले चाहिँ युट्युब बनाएको तपाईँहरूले मन पराइदिएर है, अझै मन पराइदिनु पर्छ।
होइन,
यो
मासु ल्याउने काम चाहिँ उसले गरेको।
सानो स्केलमा मन पराइरहेको छ, अब ठिक्कको यत्तिकै मन पराइदियो भने ठिक छ। I am happy.
सानदाल मासु त गजब मिठो मासु भनेपछि त है कस्तो होला। जहिले पनि म मासु छोडिदिन्छु, आ होस् भन्ने जस्तो लाग्छ होइन मनले चाहिँ, तर भित्र आत्माले चाहिँ क्या होइन मासु छोड्यो भने त कसरी बाँच्छस् भन्छ क्या।
बाँचिन्छ, म चाहिँ सक्छु।
जन्मेदेखि मासु खाएको भन्नाले थाहा भएदेखि मासु खाएको छ। अनि
म चाहिँ सक्दिनँ है मासु छोड्न, सुक्खा भात मिठो हुन्छ मासुसँग।
तपाईँहरू को को हुनुहुन्छ साँच्चै ग्रेभीसँग मात्रै भात खाने? गाइस कमेन्ट गर्नु होला।
कमेन्ट गरिदिनुहोस्।
Comment below.
Surprise तिमीलाई
होइन अहिले एकछिन
सरप्राइज दादालाई भात
मलाई त साइडमा भात ल्याएर सरप्राइज हानिदिएर आउँछ है।
खान्छ त। अनि म एउटा कहानी सुनाउँछु ल उसको।
होइन नसुनौँ,
होइन होइन त सुनाउनै पर्छ।
खाना सुन्नै पर्छ,
होइन नसुनौँ,
के भएको थियो भने पहिला पहिला हामी काम गर्दाखेरि, ठमेलमा काम गर्दाखेरि बिहान बिहान खाना बनाउनु भ्याउँदैन थियो कहिले काहीँ।
सुन्नै पर्छ गाई।
हामी खाना खान जान्थ्यौँ क्या। अनि हो त्यस्तै खाना खान जाने ठाउँमा एकचोटि हामी खाना खान गएको थियो है। त्यो ठाउँमा चाहिँ उनीहरू ऊ साथीहरू पहिल्यै गएर क्या, दाईहरू पहिल्यै गएर मर्ने थपेर खाएछ क्या खाना। अनि मसँग ऊ गएको बेलामा त है त्यो त्यहाँको स्टाफले त एक भाँडा थाल भात लिएर आयो है, अनि थपिदियो क्या। अनि मलाई पनि थप्नुहुन्छ भनेर सोधेँ, मैले थप्दिनँ भने उसलाई थपिदियो होइन। अनि उसलाई कति खाने तपाईँ भनेर सोध्दै थियो है, उसले कन्फ्युज भएर खै भन्दै थियो, सबै खनाइदिएर क्या, तपाईँले त खानुहुन्छ यति त खाइसक्नुहुन्छ, अस्ति त खानुभएको थियो भनेर हालिदिरहेको क्या। मलाई त यस्तो लाज लागेको है। त्यो दिनबाट त्यो ठाउँमा हामी भात खान कहिले पनि गएन। तर अहिले त खाँदैन पहिला जस्तो।
भात खान के को लाज?
होइन भात खान लाज मान्नु पर्ने रहेछ गाइस। This is carbs.
चाहिने भन्दा बेसी खानुहुन्न नि
केटा मान्छेले कति धेरै भात खान्छ नि।
त्यही पनि।
तर
सानो छोला खायो मिठो है।
मिठो छ, साथीले पकाएको मिठो छ,
दिदीको ला चुप पकाला।
तर मैले पकाएको मासुभन्दा चाहिँ अलिक कम मिठो छ।
अँ गफ दिस.
हो कि होइन र भन्नु अँ भन्नु।
हो
छाला को मनपर्छ?
ठिक सबिन दाइलाई
सबिन र बुनुकै याद आयो फेरि।
ए
ए छाला ग्याङहरू
छाला छाला तानौँ त।
जति नै मासु दिए पनि छालै चाहिन्छ उनीहरूलाई।
छाना राखिदिनु न,
छालै एकचोटि त याद छ, छालै मात्रै ल्याएर पकाएर खुवाइदिएको थियो नि सबिनलाई र बुनुलाई। कहिले हो?
आमामामा
काँक्रा काँक्रा मिठो छ है। अरू फ्रिजमा राखेको काँक्रा चिसो काँक्रा हुन्छ नि, कहाँ मिठो हुन्छ है।
पानी पनि मिठो छ चिसो।
यो सबभन्दा मिठो पानी छ क्या। खाइसक्छ हामीले यत्रो मासु।
मासुहरू चाहिँ खाइसक्दैन, मैले थाहा पाइसकेँ गाइज।
ओ घाँटी को खाने? तिमी खाने?
कुकुर कुकुर बस्नु न
मलाई साथीहरू है मासुमा सबभन्दा मन नपर्ने घाँटी र चाक।
बाङ्गो हात पऱ्यो गाइस। छ्या, के भन्नु,
घाँटी म खाँदिनँ ल, मलाई सबभन्दा मन नपर्ने चिज नै घाँटी र चाक, चट्टै मन पर्दैन।
गाइजहरूलाई अनि म खाएपछि लास्टमा भात खाइसकेपछि एउटा चिज देखाउँछु,
के
अनि तपाईँहरूको चाहिँ के हुन्छ भनेर देखाउनु मलाई, म भन्छु तपाईँहरू त्यो चिज के छ भनेर।
के गोइडा निकाल्ने?
होइन
अनि
छानेर खाने।
खाउ न खाउ पहिला।
साह्रो मासु हौ। म त राँगो मासु साह्रो भयो भने त खानै सक्दिनँ क्या। एक्सक्युज मी।
आफूले लिन्छु ल,
हस्, खुट्टा लिखा नै हुन्छ, हामी नाइ भन्दैनौँ होइन।
गाह्रो भयो। होइन, चम्चा चिप्लिँदो रहेछ,
श्री कस्तो पसिना आएको,
गर्मी छ
पसिना पुस्न।
दुईजना हटहरूको बिचमा बसेर गाइस, म त झन्
कुन एङ्गलबाट देख्छ
तिमीहरू हट हट, म हट हटको पनि हट क्या, हट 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 चाहिँ हो। यिनीहरू हट होइन, हट होइन कि हट हट चाहिँ गर्दा चाहिँ हो।
भात अहिले धकाल्छस्।
सरी।
खा खा होस् हो
यो कुखुराको त होइन, हड्डी पनि चबाउँछ नि मान्छेले, म चबाउँदिनँ।
मैले धेरै खराएछु है मासु, साह्रो
मिठो भएछ, छैन साह्रो, ठिक्क भएछ।
त्यति
ब्रोइलर कुखुरा पनि रातो कुखुरा जस्तो बनाएछ यसले।
त्यसो उसले बनाएको मासु मिठो छ भनेर भनिदियोस् भनेर।
होइन, साह्रो भयो, छुट्यो क्या टोलो।
खाइसक्यौ? थप न यार छिनी, तिमीले थपेन भने त मजै आउँदैन भात खाएको न। सबै खाऊ।
सबै त होइन, थप्न सकिँदैन। कहाँ त्यस्तो हुन्छ?
घिउ थपिदिन्छु नि त,
हुँदैन।
अब घिउ पनि पार्नुहोस् त्यसमा।
ल लिँदिनँ बरु।
तल भात खा। भातमा पनि पानी धेरै खानुहुन्न कि खानु? पानी पोखिस्
छैन छैन हौ,
साँच्ची? यहाँले त पानी हेरौँ पोखिस् है।
कसम। ल दाल छाम्नु त त्यहाँ एउटा चिसो रहनु त होइन, सजिलो सजिलो
छैन,
यहाँले नि त पानी चाहिँ कलेजमा पानी पोख्ने साथीहरू मेरो धेरै छन् क्या, भाइ बहिनी पनि धेरै छन्। अनि ओछ्यानमा पानी पोख्ने।
आराम गर्दै खानुपर्ने।
यस्तो मासु हो क्या मन पर्ने मलाई। ओ my God,
मैले त पाङ्रा त कस्तो दामी लाग्यो।
पहिला पनि थियो नि हो यस्तो मासु क्या।
मासुभन्दा ज्यादा प्याज छ।
छैन
त्यही त मिठो हुन्छ त, खान अनि प्याज।
तँ आफै किन बनाएको यस्तो नि, प्याजै प्याज हालेर।
अनि सुन, के अरे बाहुनले होइन
कट
नभनौँ, बाहुन चाहिँ नभनौँ, मार्छन् फेरि होइन।
बाहुन बाहुन हो है फेरि,
त्यो पनि होइन क्या,
त्यही भनेको।
बाहुनले हो ल हो त्यही भनेको, बाहुनले च्याउ खाओस् र साग पाओस्, खान प्याज नि मिठो हुन्छ। यो यसको खुट्टाले थिचेर खुट्टै निकाल्छ। यस्तो मिठो जिनिस त आनन्दले खानुपर्छ क्या। हतार के को, कसलाई हतार छ? Why to हतार?
पानी दिन सजिलै, कस्तो मिठो भएको।
आहा,
यत्रो पनि दाल नहाली खायो त्यसले,
मलाई दालै मन पर्दैन।
किन है त्यस्तो?
त्यसलाई दाल मन पर्दैन क्या। गोल गराएर गोल गराएर। अब तिम्रो मुखबाङमा नि एउटा कमी के देखि थाहा छ? टेबल सानो कुचुक्क भयो क्या।
म अलि तिनजना आफ्नो टेबल दिन्छु। हेर त हाँस्दैन हाँस्दैन, केही नि गर्दैन।
म यस्तो मिठो खाना पनि ध्यान दिइरहेको छु। हो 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 हो।
मिठो मिठो मिठो।
अಯ್यो धन्यवाद।
पानी खाने?
त्यो सालदले त काका मात्रै देऊ, यसलाई मुला दियो नि, यसले खान्छ मुला। अनि मलाई मुला नै मन पर्दैन।
मलाई चाहिँ पिरो लाग्छ।
दामी।
हामीले सबै मासु खाइसक्यो जस्तो मलाई लाग्दैन।
खुट्टा निदायो।
खुट्टा सिधा गर भनेको क्या, त्यही भएर
निमायो
निदायो भन त।
निदायो निदायो।
दाल खै मासु सानो भयो मासु।
म त भरि भयो,
कहाँ
म त भरि भयो अब।
पानी खाएको चाहिँ भरि भयो, म त ठिक्क भयो मलाई त।
गाइज घरमै बनाऊँ थकाली सेट अनि खाऊँ, घिउ पनि ल्याऊँ घरमै किनौँ, पाङ्रा नि ल्याऊँ, मासु नि ल्याऊँ, सबै कुरा ल्याएर खाऊँ अनि ह्याप्पी हुँ।
मासु धेरै भयो भने पचाउन गाह्रो हुन्छ नि थाहा छ।
त्यही भएर मुला छ गाइज पचाउनलाई, मुला खाने हो,
मुला खाउँ,
पाचक पाचक।
मजाले पचाऊ।
पाचन पोषण मजाले गरौँ। त्यो कुखुरामा छातीमा दुईजनाले एउटा नि खाएको छैन।
त्यो दाइले घिउको चम्चा हाल्नुभयो कि मलाई खाना त्यहाँनिर कस्तो साँच्ची
तिनैजनाले पाङ्रा चाहिँ हान्दो रहेछ। नाटक
होइन, यसले घिउ खाँदिनँ साँच्चै।
कसम।
उतापट्टि खान
त्यो पनि कस्तो कस्तो लाग्यो कि
हो, त्यता खान,
त्यो छुकै छैन।
त्यही भएर पाङ्रा आएको है गरेको बिचरा।
नभने यो कस्तो मिठो थियो मासु।
होइन दामी छ है, दामी छ,
हो
कसैले मपाई गरोस् के अरे तपाईँ गरोस् नगरोस्, आफै मपाई गर्ने चाहिँ यही हो होला।
होइन दामी छ। आज चाहिँ खाँदा खाँदै पाङ्रा किन बेसी खाइएछ भन्दाखेरि अलि मासुहरू चाहिँ नर्मल्ली खाइरह हुन्छ, पाङ्रा चाहिँ ल्याइरह हुँदैन नि त घरमा, अनि पाङ्रा चाहिँ बेसी गएछ कि त्यो कारणले।
मिठोलाई त मिठो भन्नुपर्छ दिदी।
नभए पाङ्रा त टन्नै थियो नि, यो दुईवटा भन्दा धेरै थियो पाङ्रा।
सबभन्दा मिठो भयो खानेकुरा। अब नेक्स्ट टाइम चाहिँ हामी के खाने होला त? यसरी कमेन्ट गरिदिनु ल तपाईँहरूले।
अस्ति हार्नेलाई मुर्गा पनिसमेन्ट भनेर लेखिरहेको थियो।
अब चाहिँ नेक्स्ट च्यालेन्जमा
गेम चाहिँ कस्तो टाइपको गेम, के यस्तो गेममा हार्दाखेरि मुर्गा पनिसमेन्ट?
मुर्गामा कसले धेरै उगस गर्न सक्ने?
होइन
म खेल्दिनँ ल, अरूलाई बोलाऊ।
तपाईँलाई हो।
के गर्ने भने
म खाने बाहेक अरू चिजमा म सामेल हुँदिनँ है गाइस।
खाने अनि लास्ट जो लास्ट हुन्छ अबको अर्को नेक्स्ट पालि चाहिँ हामी खानेकुरा सल्लाह गरेर खाने, जो लास्ट हुन्छ एक एक लिटर पानी खानुपर्ने।
ए अस्ति खाएको क्या तिमीले?
अब त्यो त भएन।
अनि 1 लिटर पानी खान, एक एक लिटर होइन दुई दुई लिटर भन्नलाई एक एक लिटर भन्नलाई, अनि पानी खान सकेन भने खुर्सानी खाने।
तिमी नो, म त के पनि म खाँदा खाँदिनँ, बरु म भ्लगमा आउनु म खानु। म अस्तिको चेतेँ हाँस्थेँ अझ। अस्ति कम गाह्रो भएको छ यहाँसम्म आएर गाइस, मेरो यो भुँडी नै फुट्छ कि क्या जस्तो फिल भएको मलाई।
ओ my God, याद छ कि छैन सानेको?
Oh my God.
Footage खान्छु ल आज पनि।
के अरे के अरे
Oh my God, फुटेज खान्छु भने
फुटेज खान्छु
फुटेज खान्छु
मतलब क्यामेरामा क्याप्चर हुन्छ भने
क्लोज सर्ट उसको भयो नि त अब। ओ my God भनेपछि वाला कुरा क्या।
भाषा
भइसक्यो। म अगाइसकेँ गाइस, भन्नु भयो
कहाँ त
कस्तो धेरै भयो त।
तर मिठो भयो नि। तर मासु हामीले खान सक्दैनौँ रहेछ यार। 2 किलो 3 किलो मासु च्यालेन्ज गऱ्यो भने त हामी त फिक्का हुने रहेछ, खानै सक्दैन हामी त। 3 जना भएर नि खान सकेन यति हेरेर।
अब जाउँ, अब आजलाई खानेकुरा सकाइहाल्यो।
अरू त्यस्तै हो, त्यो पाङ्रा सकौँ ल, सकिनु त आँटेछ।
पाङ्रा चाहिँ सकौँ भने त्यही एउटा त खाऊ।
ए साँच्चै त्यही एउटा रहेछ यार।
बिचरा
सब प्याज र खोर्सानी भन्दा छैन।
भनेको मैले
यो सानेले कम्ती हालेछ क्याप्सिकम र प्याज।
त्यही त, नखाने भएपछि नहाल्नु नि। म पनि फेरि
झिङ्गालाई मनपर्छ भनेर हालेको मैले।
होइन होइन होइन, हाल चाहिँ मैले नै भने गाइज, टेस्ट मिठो हुन्छ नि त। खाँदा खाँदा अगाएर यहाँसम्म आएर लाइक अ बस फिल्ममा खाइसक्यो होइन।
अब सकिन्न खाना, पुग्यो अब आजलाई। Enough, enough is the enough, enough is the के हो यो,
Enough into the zone.
Enough into the two zone.
अब मैले लास्टमा एउटा चिज देखाउँछु भनिरहेको थिएँ है गाइजहरूलाई।
कसको धेरै हड्डी रहन्छ भन्ने
होइन होइन, पहिला खाइसक न, होइन पहिला खाइसक न, खाइसक।
हड्डी त मेरै रहन्छ सबभन्दा धेरै।
के ल्यायो? चक्लेट सक्लेट लिएर आएको क्या?
होइन होइन, म चक्लेट होइन क्या, म एउटा नर्मल मान्छेको खाने हेबिटको कुरा गर्दैछु क्या। गर न ल, एकछिन एकछिन यस्तो गरौँ त।
होइन, पानी खान्छु पहिला म।
ल पानी खाएँ होइन, तिनैजनाले यता हेर त ल, मलाई दुईजनाले नै मलाई हेर्छ, तिनजनाले भन्दैछ। यो हात छ नि, यस्तो गरेर क्यामेरामा देखाउ त। ल भयो, अब आफ्नो हात हेर त। भन्न खोजेको
यो कस्तो धेरै तलसम्म लगाएर खान्छ भनेर।
मेरो चाहिँ योबाट माथि माथि औँला औँलामा हुन्छ होइन, अनि
मेरो चाहिँ यहाँसम्म आउँछ क्या।
मेरो त छैन,
कुनै कुनैको त यहाँसम्मै आउँछ रहेछ भने त्यो यस्तरी मुछेर खाएर क्या। अनि खास त्यसरी मुछेर नखानु होला भनेर मैले देखाइदिएको।
मेरो सफा छ है।
ए गाइस, कसले यसरी मुछेर खान्छ हात उठाऊ है।
यसरी सबिनले त्यहाँ
त्यो पिठो मुसे जसरी क्या।
आजलाई सक्यो।
आजलाई सक्यो गाइस, यस्तै छ। मिस्टर घिसिङको च्यानललाई हेरिदिनु होला, मन पराइदिनु होला, लाइक सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, अनि के के गर्न सकिन्छ त्यो चाहिँ गरिदिनु होला।
कसैले पनि जान्छ खानेको।
अनि अर्को कुरा, यो देखिरहनु भएको खानेकुरा चाहिँ हामी पक्कै नै फाल्ने छैनौँ, यो भरे बेलुकालाई खाने हो होइन। खान सक्ने मात्र खानुपर्छ गाइज है, जबरजस्ती धेरै खानु हुँदैन।
अनि योभन्दा बेसी बोल्यो भने चाहिँ फेरि झाँक्रीले मन्त्र पढे जस्तो हुन्छ।
सो
Guys bye bye.
bye Bye.
Thank you for watching भन्यो न त खोइ।